दर्शकबिन, अब आउने बिहिबारबाट विश्वव्यापी प्रदर्शनमा आउन लागेको साउथ इन्डियाको बहुप्रतीक्षित फिल्म पुष्पा 2 को विश्वव्यापी एडभान्स बुकिङ खुल्ला भइसकेको छ। आज हामी पुष्पा 2 को नेपालको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलहरूमा कतिको सोच पाउने भएको छ, साथै यो फिल्मले नेपालमा पहिलो दिन बक्स अफिसमा कति कलेक्सन गर्न सफल होला, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अल्लु अर्जुन, रश्मिका मन्दना, फहद फासिल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 यही बिहिबारबाट विश्व बजारमा एकसाथ प्रदर्शनमा आउँदैछ। पुष्पा 1 आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको थियो, जुन फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरेको थियो र अहिले 3 वर्षपछि पुष्पा 2 को क्रेज पुष्पा 1 को भन्दा एकदमै बढी छ। यो क्रेजलाई हेर्ने हो भने यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने देखिएको छ। यो फिल्मको एडभान्स बुकिङ इन्डियामा 50 करोड भन्दा माथिकै हुने देखिएको छ र यो फिल्मले रिलिजको पहिलो दिन वर्ल्ड वाइड कलेक्सन लगभग 200 करोड भन्दा माथिकै गर्ने सम्भावना देखिएको छ र यो फिल्मले नेपाली बक्स अफिसमा पनि सुनामी नै ल्याउने देखिएको छ। यो फिल्मको एडभान्स बुकिङ नेपालमा अस्तिबाट खुलिसकेको छ र यो फिल्मको एडभान्स बुकिङ खुले लगत्तै कैयौँ सोजहरू हाउसफुल भइसकेका थिए र हलवालाहरूले यो फिल्मलाई बिहान 4 बजेदेखिका सोज दिएका छन्। बिहान 4 बजेदेखि 10 बजेसम्मका सबै सोजहरू हाउसफुल भइसकेका छन् भने दिउँसो र नाइट सोका सोजहरू पनि हाउसफुल भइसकेका छन्। पुष्पा 2 नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मलाई प्राय हलहरूले 10 सोजभन्दा बढी सोज दिएका छन्। बिग मुभिजले यो फिल्मलाई 17 सोज एकै दिनमा दिएको छ भने एफक्युबले एकै दिनमा 15 सोज दिएको छ र यसै गरी एनआई मल्टिप्लेक्सले एउटै हलले 10 सोजभन्दा बढी दिएको छ। वान सिनेमासले 10 सोजभन्दा बढी दिएको छ र नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मलाई पहिलो दिन 171 भन्दा बढी सोज दिएको छ र यो फिल्मका सोजहरू अझै बढ्ने क्रम जारी छ र यो फिल्मले पहिलो दिन नेपाली बक्स अफिसमा ओपनिङ नै नर्मली पनि 3 करोड हाराहारीको गर्ने देखिएको छ। पुष्पा 1ले नेपाली बक्स अफिसमा लाइफ टाइम कलेक्सन 7 करोड भन्दा माथिकै गरेको थियो भने पुष्पा 2ले पुष्पा 1को लाइफ टाइम कलेक्सन लगभग 2 देखि 3 दिनमा तोड्ने सम्भावना देखिएको छ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र पुष्पा 2 हेर्नको लागि? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।